ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत साधना पादको दोस्रो अध्यायको अहिले 54-55 नम्बरको सूत्रको यसैको सेरोफेरोमा हामी यात्रा गरिरहेको छौँ। ऋषि पातञ्जली यसलाई प्रत्याहार भन्नुहुन्छ। अन्तर्जगत, बहिर्जगत र अन्तर्जगत, या स्थूल शरीर र सूक्ष्म शरीर। स्थूल शरीरको तुलनामा सूक्ष्म शरीर धेरै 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 शक्तिशाली छ, हुन्छ, यो हामी सबैलाई थाहा भएकै कुरा हो। यहाँ वेदान्तमा उपनिषदहरूमा चाहिँ अन्नमय शरीर, प्राणमय शरीर, मनोमय शरीर, विज्ञानमय शरीर, आनन्दमय शरीर भनेर पाँच प्रकारको शरीरको विषयमा चाहिँ व्याख्या गरेको पाइन्छ। अब हामीले महसुस गर्ने भनेको अन्नमय शरीरलाई चाहिँ हामी छुन पनि सक्छौँ, चलाउन खेलाउन जे पनि गर्न सक्छौँ। अब प्राणमय शरीर र मनोमय शरीर चाहिँ हामीले अन्दाजको भरमा अनुमान प्रमाण र आगम प्रमाणद्वारा चाहिँ यसको अस्तित्वको विषयमा हामीले बुझ्ने हो। अब विज्ञानमय शरीर र आनन्दमय शरीर त्यसको त अहिले हामीले चर्चै नगर्दा हुन्छ। त यो अन्नमय शरीरभन्दा प्राणमय शरीर धेरै धेरै शक्तिशाली, किनकि अन्नमय शरीरलाई हामीले जतिसुकै जतिसुकै चाहिँ बलवान र शक्तिवान बनाए पनि यदि प्राणले काम गर्दैन भने यसको कुनै अर्थ नै रहँदैन। जस्तो हामीले ऋषि दयानन्द सरस्वतीको धेरै पटक हामीले चाहिँ यहाँ नाम लिनुपर्ने हुन्छ। दयानन्द सरस्वती आर्य समाजका संस्थापक हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, उहाँलाई मारेरै छाडे। यति बलियो हुनुहुन्थ्यो उहाँ, यस्तो योगी हुनुहुन्थ्यो उहाँ, बलवान र शक्तिवान, एकदम एकदम बलियो हुनुहुन्थ्यो। त्यो दुईजना पहलवानलाई चड्याप्प पारेर चाहिँ नि कचाकुचुक बनाएर चाहिँ निमट दिन सक्नुहुन्थ्यो, त्यति शक्तिशाली हुनुहुन्थ्यो। एउटा जर्मन वैज्ञानिकले चाहिँ सोद्धाखेरिमा अनि कान्छी औँलालाई स्तम्भन गरेर एउटै कान्छी औँलाले तीनवटा घोडाले तानेको रथलाई रोकेर देखाइदिनु भएको थियो। भनेपछि कति शक्ति थियो होला उहाँसँग चाहिँ, अपार शक्ति। उहाँ एकदम क्रान्तिकारी, ठुलो त्यागी र तपस्वी, वेदको निकै व्याख्या र परिभाषा र अनुवाद गर्नुभएको छ उहाँले चाहिँ, जो चाहिँ हामी संस्कृत नजान्नेहरूको लागि त्यो धेरै धेरै हामीहरूको लागि चाहिँ हामीले आभार मान्नुपर्छ। अब हामीले संस्कृत पढ्न पाएनौँ, तर त्यसलाई हिन्दीमा अनुवाद गरेको या नेपालीमा अनुवाद गरेको या कतिपय अङ्ग्रेजीमा पनि अनुवाद भएको छ। त दयानन्द सरस्वतीले वेदलाई निकै मेहनत गरेर अनुवाद गर्नुभएको पाइन्छ। त्यो हामी पढ्न सक्छौँ हामी चाहिँ। त्यति मात्रै होइन, दयानन्द सरस्वतीले धेरै धेरै क्रान्तिकारी रूपान्तरण पनि गर्नुभयो आध्यात्मिक क्षेत्रमा चाहिँ। तर उहाँले चाहिँ त्यतिखेरको समयको त्यतिखेरको चाहिँ समाज भनौँ, त्यतिखेरको माहौल भनौँ, त्यतिखेरको परिस्थिति भनौँ, उहाँ अङ्ग्रेजको पनि कट्टर विरोधी र विरोध गर्नुहुन्थ्यो उहाँ। अनि साना साना राजाहरू पनि थिए, निकै थिए त्यतिखेर पनि, त्यो राजाहरूको पनि निकै विरोध गर्नुहुन्थ्यो। अनि अर्को चाहिँ उहाँले यो पण्डितहरूको चाहिँ नि टपरे पण्डित भनेर त्यो पण्डितको अपमान त नगरौँ हामीले, टपरे टपरे भनेर चाहिँ त्यो कतिपय चाहिँ त्यो ब्राह्मण भनिँदा खालका उनीहरूले चाहिँ नि यत्रो चाहिँ नि वैदिक सनातन धर्मलाई खालि एउटा चाहिँ नि पूजा गर्ने विधि प्रविधिमा मात्रै चाहिँ सीमित गराए उनीहरूले र निकै ठुलो बदनाम भयो यो चाहिँ। त्यसैको कारणले नै चाहिँ मुसलमानहरूले चाहिँ नि आक्रमण गरे, उनीहरूले विजय गरेर गुलाम बनाए। फेरि अङ्ग्रेजहरूले चाहिँ नि उनीहरूले पनि चाहिँ नि विजय गरे, आक्रमण गरे र पराजय गरे। अहिले पनि उनीहरूकै चाहिँ नि हालीमुहाली छ भने दयानन्द सरस्वतीलाई चाहिँ नि 17 पटकको जहर त उहाँले त्यो नौली गरेर यहाँ पानी पठाउनुहुन्थ्यो अनि नौली गरेर पाटटटट त्यो जहरलाई पखालेर बाहिर फालिदिनुहुन्थ्यो। 18 पटकको जहरले त मारेरै छाड्यो। मार्नको लागि उहाँलाई चाहिँ नि पहलवानहरू पठाइयो, सर्प गोमन जस्ता सर्प पनि फालिदियो उहाँको शरीरमा। एकजना मान्छे त सिधै तरवारले चट्ट काट्ने हिसाबले पनि त्यो व्यवहार पनि गर्नुभयो, तर उहाँले मार्न सकेको थिएन। तर 18 पटकको जहरले चाहिँ बडा षड्यन्त्र गरेर उहाँलाई मारियो, किनकि उहाँले जहर खाने बित्तिकै नौली गर्नुहुन्थ्यो, पेटलाई पाटलाक पाटलाक यहाँ पानीभित्र हुल्ने नौली गरेर त्यसलाई जहरलाई पखालेर फालिदिनुहुन्थ्यो गुदद्वारबाट चाहिँ। अनि उनीहरूले त्यो जहरमा सिसा घोलिदियो उनीहरूले चाहिँ। घोलेपछि त त्यो जति नौली गर्दै गयो त्यो आन्द्रा टुक्रा टुक्रा हुँदै गयो, आन्द्रा नै काटियो र आखिरी त्यो जहरले उहाँको मृत्यु भयो। अब योगबाट त्यो हात्तीको जस्तो बल आउँदो रहेछ त, हुँदो रहेछ त। पानीभित्र चाहिँ घन्टौँसम्म बस्नुहुन्थ्यो उहाँ चाहिँ। जुन अक्सिजन हामीलाई चाहिँ नि वनस्पतिबाट चाहिँ नभई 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 हुँदै हुँदैन, वनस्पति नै चाहिन्छ हामीलाई अक्सिजनको लागि भने त्यो चाहिँ अक्सिजन घन्टौँसम्म पानीभित्र बस्दाखेरिमा त्यो अक्सिजन कहाँबाट आयो त, कसरी पूर्ति भयो त? किनकि अक्सिजन बिना त यो शरीर बाँच्दै बाँच्दैन, बाँच्दै बाँच्नै सक्दैन। अब घन्टौँसम्म चाहिँ नि पानीभित्र त त्यो श्वास तान्नै मिल्दैन, अक्सिजनभित्र लानै मिल्दैन भने हाम्रो शरीरले त्यो जुन बाहिरबाट पूर्ति गर्ने जुन अक्सिजन हो, यदि तरिका जान्यो भनेदेखि चाहिँ हामी बाहिरबाट पूर्ति नगरिकन पनि चाहिँ अक्सिजनको चाहिँ पूर्ति गर्नु सकिँदो रहेछ भन्ने कुरा त्यो ज्वलन्त प्रमाण हो नि त। अब यहाँ कैयौँ चाहिँ नि पानी खाएर मात्रै बाँचेका छन्, कैयौँ अन्न नै नखाइकन बाँचेका यस्ता योगीहरू छन्। यो अन्न नखाइकन बाँच्नु त सामान्य कुरा हो, पानी नखाइकन बाँच्नु पनि त्यो पनि त्यति ठुलो कुरो होइन। तर बिना अक्सिजन चाहिँ बाँच्नु भनेको त त्यो त सम्भवै छैन नि, सम्भवै छैन। हामी अहिले चाहिँ नि बिना अन्न कमसेकम 3 महिना बाँच्न सक्छौँ हामी, यो विज्ञानले नै बताएको कुरा हो। बिना पानी पनि हामीले केही अवधिसम्म बाँच्न सक्छौँ हामी चाहिँ, तर अक्सिजन बिना त हामी 1 मिनट पनि बाँच्न सक्दैनौँ, 1 सेकेन्ड पनि बाँच्न सक्दैनौँ हामी। त पानीभित्र बस्दाखेरिको अवस्थामा दयानन्द सरस्वती अनि ऋषि चाणक्य उहाँहरूलाई यो विधा सम्बन्धित चाहिँ उहाँहरू विज्ञ हुनुहुन्थ्यो। चन्द्रगुप्त मौर्यलाई चाहिँ यो शिक्षा मात्रै होइन कि त्यो एउटा दुष्ट राजालाई चाहिँ परास्त गरेर चन्द्रगुप्त मौर्य जो एउटा सडकमा चाहिँ खान नपाएर हिँडेको एउटा बच्चालाई, बालकलाई यस्तो ट्रेनिङ दिनुभयो, यस्तो शिक्षा दिनुभयो कि अब युद्ध गर्नुपर्ने हुन्थ्यो। त्यो युद्ध गर्ने सम्पत्ति चाहियो। अनि सम्पत्ति चाहिँ त्यो दुष्ट राजाले चाहिँ पानीभित्र चाहिँ उसले चाहिँ भण्डार गरेर राखेको थियो। अनि योगी चाणक्यले चाहिँ नि चन्द्रगुप्त मौर्यलाई चाहिँ पानीभित्र कसरी बस्न सकिन्छ घन्टौँसम्म भनेर त्यसको चाहिँ प्रशिक्षण गराएर, तालिम दिएर, अभ्यास गराएर, योगको विशेष प्राणायामको अभ्यास गराएर अनि घन्टौँ घन्टौँसम्म चाहिँ पानीभित्र बस्न सक्ने भएपछि अनि त्यो पानीभित्र भएको चाहिँ नि त्यो धनलाई चाहिँ नि निकालेर अनि युद्ध सामग्री चाहिँ जुटाएको थिए भन्ने इतिहासले देखाउँछ यसरी चाहिँ। भने त्यसरी नै चाहिँ नि दयानन्द सरस्वतीको गुरु चाहिँ ब्रजानन्द सरस्वती हुनुहुन्थ्यो। यता पनि अलिकति हामीले जान्नु जरुरी हुन्छ। ब्रजानन्द सरस्वती भनेको दयानन्दको गुरु, उहाँ जन्मै अन्धा हो, जन्मिँदैखेरिमा अन्धा जन्मिनु भएको मान्छे हो उहाँ चाहिँ ब्रजानन्द सरस्वती गुरु, योगी, महायोगी, महातपस्वी। सम्पूर्ण चाहिँ नि वैदिक सनातन धर्मको एक एक चाहिँ नि वेदहरू, उपनिषदहरू, पुराणहरू, स्मृतिहरू यो सबै चाहिँ उहाँको दिमागमा, मस्तिष्कमा, उहाँको स्मृतिमा पुरा रेकर्ड थियो, उहाँको चाहिँ पुरा रेकर्ड थियो। जो हामी आँखा भएको मान्छेले हामी त्यो गर्न सकिरहेको छैनौँ र सक्दैनौँ हामी। उहाँ बिना आँखा नै सम्पूर्ण शास्त्रलाई खर्लप्प निल्नु भएको थियो उहाँ। त्यस्तो चाहिँ महायोगी, महातपस्वी, ठुलो महात्मा, सन्त, ज्ञानी, सिद्ध पुरुष हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि उहाँले चाहिँ पढाउने उहाँको जुन तरिका हो बडा अनौठो थियो। हामी अहिले त्यो कल्पनै गर्न सक्दैनौँ। कुनै पनि चाहिँ म पढ्छु भनेर त्यहाँ आयो भने त्यो विद्यार्थीको निकै परीक्षा लिनुहुन्थ्यो उहाँले। जसरी दयानन्द सरस्वती चाहिँ नि त्यहाँ पढ्न भनेर उहाँ धेरै उच्च कोटिको गुरु खोज्दै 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 सबभन्दा उच्च कोटिको गुरु बिरजानन्दभन्दा अर्को गुरु देख्नु भएन उहाँले। र बिरजानन्द गुरु कहाँ गएर पढ्नलाई तयारी हुनुभयो। परीक्षामा नि चाहिँ करिब करिब पास हुनुभयो। र बिरजानन्द गुरुले चाहिँ पढाउँदाखेरिमा चाहिँ एकपटक, केवल एकपटक मात्रै चाहिँ मलाई लाग्छ त्यहाँ इतिहासमा त त्यस्तो देखिँदैन, तर हामी योग गर्ने भएको हुनाले चाहिँ मलाई लाग्छ त्यो दीक्षा र शिक्षा दिनुभन्दा अगाडि निकै यो यस्तो त्राटक भयो, शोधन शुद्धिकरण भयो, अनि आसन र प्राणायामहरू भयो, ध्यानहरू गराइनुपर्छ, गराइन्थ्यो पक्कै पनि चाहिँ। र अनि त्यसपछि चाहिँ नि ल अब चाहिँ तयारी भनेपछि त्यो पर र र र र एउटा टेप रिकर्डर जस्तै, कम्प्युटर जस्तै त्यो यस्तोसँग चाहिँ त्यो चाहिँ एक एक अक्षरहरू, एक एक शब्दहरू, सारा वेद उपनिषदहरू पुराणहरूको त्यो सारा र र र र र र पुरा सुरुदेखि अन्तिमसम्म रेकर्ड गराउनुहुन्थ्यो उहाँले चाहिँ। त्यो शिष्यको चाहिँ मस्तिष्कमा त्यसरी रेकर्ड गराउनुहुन्थ्यो। अब बिरजानन्दको गुरु को हुनुहुन्थ्यो त्यो चाहिँ थाहा भएन, सायद अन्धा बिरजानन्दलाई त्यसरी नै शिक्षा दिएको हुनुपर्छ भन्ने हामी अन्दाज गर्न सक्छौँ हामी चाहिँ। किनकि उहाँले चाहिँ नि कुनै पनि शिष्यलाई चाहिँ नि त्यसरी चाहिँ नि दीक्षा दिनु पर्यो, शिक्षा दिनु पर्यो भने उहाँले यसरी दिने गर्नुहुन्थ्यो। त्यो एउटा चाहिँ नि उहाँबाट शिक्षा लिने प्रत्यक्ष चाहिँ एउटा दयानन्द सरस्वतीभन्दा अरूको चाहिँ खै हामीले इतिहासमा पाउन सक्दैनौँ हामी चाहिँ, सायद होला अरू पनि थिए होलान्। त सरर पुरा सुरुदेखि अन्तिमसम्म चाहिँ नि सबै चाहिँ नि त्यो ट्याप रेकर्डमा रेकर्ड गरा जस्तै त्यो चेलोको, त्यो शिष्यको, त्यो विद्यार्थीको त्यो स्मृतिमा चाहिँ त्यो भरिन्थ्यो त्यो। र अनि त्यसपछि लो भन् भन्नुहुन्थ्यो। अब एकपटकमा त चाहिँ त्यो क्याच गर्नु त गाह्रै हुन्छ त, एकैपटकमा त्यो रेकर्ड हुनु त गाह्रै हुन्छ त। तर यहाँ तीन प्रकारको पात्रहरूको विषयमा वर्णन गरेको छ योगको शास्त्रमा चाहिँ, उत्तम, मध्यम र कनिष्ठ। उत्तम प्रकारका चाहिँ जो चाहिँ विद्यार्थी हो, पात्र हो, उनीहरूलाई चाहिँ एकपटक सुनाएपछि दोस्रो पटक सुनाउनै पर्दैन, सुन्नै पर्दैन, एकपटक सुन्ने बित्तिकै पर्याप्त हुन्छ। त्यो उत्तम अधिकारी। त्यो चाहिँ मध्यम अधिकारी चाहिँ नि त्यतिले मात्रै पुग्दैन, सुनेर मात्रै पुग्दैन, उनीहरूलाई भक्ति गर्नुपर्ने हुन्छ, उनीहरूलाई कीर्तन भजनहरू, न्यासहरू चाहिँ नि व्यायाम प्राणायामहरू ध्यानहरू गर्दै गर्दै गएपछि त्यो पुरा मस्तिष्कमा रेकर्ड हुन्छ। अनि तेस्रो प्रकारको कनिष्ठ चाहिँ नि त्यो पात्र त उनीहरूलाई त त्यतिले पनि पुग्दैन, सबै सुने पनि योग, व्यायाम, प्राणायाम, ध्यान, निष्ठा, अनुष्ठान सबै गर्दाखेरि पनि रेकर्ड भएन र उनीहरू चाहिँ व्यवहारिक तलमा आउनुपर्ने हुन्छ। गृहस्थ बनेर सबै कर्म गरेर सबै कर्म भोगेर र हो रहेछ, शास्त्रले भनेको एकदम हो रहेछ, यो स्वप्न हो, मिथ्या हो, यो भ्रम रहेछ भन्ने कुरो चाहिँ यथार्थ बुझेपछि बल्ल चाहिँ त्यो तेस्रो कनिष्ठ चाहिँ पात्रको चाहिँ दिमागमा त्यो ज्ञान भरिन्छ भनेर यसरी चाहिँ वर्णन गरेको छ। त विरजानन्द गुरु योगी महायोगीले उहाँले उत्तम पात्रलाई मात्रै चाहिँ शिक्षा दिने गर्नुहुन्थ्यो। एकपटक चाहिँ सरर सुनायो, त्यो दिमागमा रेकर्ड भयो कि भएन, भयो भने भयो, भएन भनेदेखि त्यहाँबाट चाहिँ त जा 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 त बस्दै नबस्, यहाँ बस्दै नबस्, निस्किहाल भनेर भन्नुहुन्थ्यो। अब मानेन भनेदेखि चाहिँ नि यति ठुलो लौरो थियो, त्यो यस्तो पिट्नुहुन्थ्यो, पिटी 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 त्यहाँबाट लखट्नुहुन्थ्यो, लखट्नुहुन्थ्यो, बस्नै दिनुहुन्न थियो। तयारी भएर आइज, जुन दिन चाहिँ तैँले मेरो चाहिँ शिक्षालाई ग्रहण गर्नु सक्ने उत्तम पात्र बन्छस् त्यो दिन मात्रै आउनु भनेर त्यसरी पिटी पिटी चाहिँ भनिन्छ। दयानन्द सरस्वतीले दुईटा लट्ठी भाँच्नुभयो। पहिला एकपटक जानुभयो, भएन, हुँदै भएन। त्यसपछि चाहिँ नि म यदि चाहिँ नि शिष्य बन्नु छ भने म उनी विरजानन्दको शिष्य बन्छु, म अन्त कहीँ जाँदै जान्न भनेर। अनि त्यसपछि चाहिँ उहाँ हिमाल हिमालतिर चाहिँ दौडिनु भयो। हिमालमा गएर उच्च कोटिको प्राणायाम, त्यो उच्च कोटिको प्राणायाम गर्नलाई हिमालमै जानुपर्छ हामीले चाहिँ। त्यहाँ कमसेकम अक्सिजन भएको ठाउँमा गएर अभ्यास गर्नुपर्ने हुन्छ, त्यहाँ गुफामा बसेर चाहिँ त्यो। अनि बल्ल चाहिँ उसको प्राणायाम चाहिँ नि कति उचाइमा पुग्यो भन्ने कुरा चाहिँ थाहा हुन्छ। अहिले त हामीले चाहिँ यहाँ त सजिलैसँग प्राणायाम गर्न सक्दाखेरिको अवस्थामा पनि हामीले प्राणायाम गरिरहेका छैनौँ या गर्न सक्दैनौँ हामी चाहिँ। त्यो हिमालमा चाहिँ त्यो एक अवस्था यस्तो भयो अरे कि चाहिँ हिमालमा हिँड्दा हिँड्दै त्यो हिउँले चाहिँ त्यो खुट्टा चाहिँ मासु नै खाएर हड्डी मात्रै देखिन्थ्यो अरे। त्यति हुँदाखेरिमा पनि उहाँले छोड्नु भएन। म यदि चाहिँ शिक्षा चाहिँ मैले पाउनु छ भने गुरु विरजानन्दबाटै पाउँछु म चाहिँ भनेर त्यसको लागि चाहिँ तयारीको लागि विशेष चाहिँ अनुष्ठान, विशेष चाहिँ साधना, विशेष अभ्यासहरू, प्राणको साधनाहरू, प्राणायामको साधनाहरू, न्यास भयो, अनुष्ठान भयो, आसनहरू भयो, यी सब चाहिँ यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधिको अभ्यास गर्दै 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 अब त म चाहिँ तयारी भएँ भनेर अनि दुईपटक लट्ठी भाँचिसकेपछि तेस्रो पटक जाँदाखेरिमा चाहिँ अनि त्यसपछि चाहिँ उहाँले फेरि दुईपटक सुन्नु परेन भन्ने सुनिन्छ। हामीहरूको पूर्वीय जगतमा त्यस्तो किसिमको शिक्षा पद्धति पनि छ, तर त्यो सबैलाई लागु हुँदैन। त्यो चाहिँ सबैलाई, सबै विद्यार्थीलाई त्यो लागु हुँदैन। त्यहाँ तीन प्रकारको चाहिँ उत्तम पात्र, मध्यम पात्र र कनिष्ठ पात्र भनेर बताइन्छ। यसको त मैले कथा नै बताएँ, मैले गुरुले बताउनु भएको कथा। मैले यो कथा त एउटा कपीमा नोट नै गरेर राखेको थिएँ मैले चाहिँ। त्यो कथा मैले पहिला पनि एक दुईपल्ट बताइसकेको छु मैले, अहिले त्यता नजाउँ हामी चाहिँ। जस्तो त्यो तीन प्रकारको पात्रहरू हुन्छ, विद्यार्थीहरू हुन्छन्। त्यो उत्तम विद्यार्थी भनेर चाहिँ ऋषि हाम्रो दयानन्द सरस्वती त्यो पनि तीन पटक प्रयास गरेपछि बल्ल सफल हुनुभएको। त्यो त्यस्तो किसिमको चाहिँ त्यो एउटा विलक्षण प्रतिभाशाली, त्यो पहिलो नम्बरको उत्तम अधिकारी भनेको त्यस्तो त यो सम्पूर्ण चाहिँ 8 अरब मानिसमा मात्रै होइन कि युगौँ युगमा दुई चारजना मान्छेभन्दा हुँदैनन् त्यस्ता पात्रहरू चाहिँ, त्यति दुर्लभ हुन्छ त्यो उत्तम अधिकारी चाहिँ। त्यो त्यस्तो प्रकारको चाहिँ विलक्षण प्रतिभाशाली चाहिँ दयानन्द सरस्वतीलाई त्यतिखेरको चाहिँ त्यो परिस्थिति, त्यतिखेरको माहौल, त्यतिखेरको चाहिँ ती यावत चाहिँ सत्ताधारीदेखि लिएर अनि कतिपय कथित चाहिँ विद्वानहरू भनेकाहरूले पनि चाहिँ मारेरै छाडे उहाँलाई चाहिँ। यदि उहाँलाई नमारेको भएदेखि चाहिँ त्यत्रो त्यत्रो चाहिँ वेदहरू चाहिँ लेख्न सक्ने, वेदलाई अनुवाद गर्नु सक्ने, ब्रह्मसूत्रको व्याख्या गर्नु सक्ने त्यत्रो ठुलो विद्वानले योगद्वारा चाहिँ एउटा हात्तीको बल कसरी आउँछ भनेर सायद लेख्नुहुन्थ्यो होला। मैले आर्य समाजको दयानन्द सरस्वतीको त्यो संस्था अहिले पनि छ, त्यहाँका कतिपय पात्रहरूलाई मैले सोधेँ पनि, दयानन्द सरस्वतीले यस्तो योग गर्नुहुन्थ्यो कि उहाँमा हात्तीको बल थियो। अब अहिले हामीहरू जुन योग गर्ने मात्रै होइन कि योगका गुरुहरू हात्तीको बल त छोडिदियो, मान्छेको बल पनि छैन। तपाईँहरू त दयानन्द सरस्वतीको संस्थामा आबद्ध भएको चाहिँ तपाईँलाई केही थाहा होला नि भनेर सोध्थेँ मैले, केहीलाई सोधेँ मैले, तर थाहा छैन, कसैले पनि थाहा छैन। किनकि त्यो विधा र त्यो विषयमा चाहिँ सायद उहाँले कहीँ पनि लेख्नु भएन। ठुलो ठुलो वेद र वेदान्तहरू सम्बन्धी चाहिँ लेख्नुभयो। सायद यी साना साना कुराहरू चाहिँ हुन त हामीहरूको लागि ठुलै कुरा थियो, त्यो चाहिँ उहाँको लागि त्यो सामान्य कुरा होला सायद चाहिँ त्यो लेख्नु भएन। यदि त्यो चाहिँ नि उहाँलाई नमारिदिएको भए त्यो चाहिँ नि हात्तीको बल कसरी आउँछ योगबाट, प्राणायामबाट भन्ने कुरा हामीले सजिलैसँग पढ्न पाउँथ्यौँ हामीले चाहिँ। तर आज हाम्रो दुर्भाग्य भन्नुपर्छ, आज हामीले गुमायौँ त्यो चाहिँ नि, त्यो स्रोतलाई गुमायौँ हामीले। जस्तो चन्द्रगुप्तलाई सिकाउने चाहिँ नि त्यो चाणक्यलाई पनि चाहिँ नि, चाणक्यलाई पनि मारेरै छाडे। त्यो चाणक्य सिरियलमा देखाउँछ, त्यो उनकै दरबारकै चाहिँ मानिसहरूले उनकै शिष्यहरू पनि त्यसमा कोही सहभागी थिए त्यहाँ चाहिँ। त्यो बडा दर्दनाक किसिमले छुरी घोपी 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 मारेको देखाउँछ त्यो सिरियलमा चाहिँ। त्यसरी मारेछ उसलाई, चाणक्यलाई पनि चाहिँ। त्यत्रो अर्थशास्त्र लेख्ने त्यत्रो विद्वान प्रतिभाशाली चाहिँ त्यो योगी त्यो पानीभित्र चाहिँ कसरी बस्न सकिन्छ मात्रै होइन कि चाहिँ यति बलवान र शक्तिवान बनाउनु भएको थियो चन्द्रगुप्तलाई चाहिँ। त्यो विदेशबाट आएका 101 चाहिँ मै हुँ भन्ने चाहिँ योद्धाहरूलाई चाहिँ पछारिदिनुहुन्थ्यो, उहाँ चाहिँ परास्त गराइदिनुहुन्थ्यो। त्यति चाहिँ नि शक्तिशाली चाहिँ नि बलवान र शक्तिवान हुनुहुन्थ्यो उहाँ चाहिँ। त्यो योगी चाणक्यले जुन शिक्षा चाहिँ त्यो चन्द्रगुप्तलाई चाहिँ सिकाउनु भयो, बताउनु भयो, त्यो अहिले हामीहरूको साथमा छैन नि। पहिला थियो, नभएको होइन। यस्ता अस्त्र युद्ध कलाहरू चाहिँ नि को विषयमा चाहिँ धेरै धेरै चाहिँ नि अभ्यासहरू गराइन्थ्यो पहिला पहिला चाहिँ, जबकि यो मुसलमानहरूले राज्य गर्नुभन्दा अगाडि जतिखेर चाहिँ नि वैदिक धर्म, वैदिक शिक्षा, गुरुकुल शिक्षा, टोल टोलमा चाहिँ त्यस्तो चाहिँ शिक्षालयहरू चाहिँ विद्यालयहरू चाहिँ हुन्थे भने सबै नष्ट गराइयो, त्यो सबै ध्वस्त बनाइयो। त्यो शिक्षा चाहिँ नि हामीहरू मुसलमानको विरोधी होइन। हामी चाहिँ मुसलमानमा पनि त्यो कुरानमा यस्तो राम्रो राम्रो एउटा मानव कल्याणको लागि हुने बताइएको छ, तर त्यो मुसलमान त्यो चाहिँ धर्मलाई राजनीति चाहिँ जोडेर यिनीहरूले ठुलो बदनाम गरे, यिनीहरूले चाहिँ बदनाम गरे। र एउटा वैदिक सनातन धर्मका योगीहरूले उच्च कोटिको एउटा मानव कल्याण हुने त्यो चाहिँ शिक्षा र त्यो दर्शन, त्यो किताबहरूलाई जलाएर ध्वस्त बनाए, जो कि ती मुसलमानहरूलाई पनि जरुरत हो, त्यो चाहिँ त्यो क्रिस्चियनहरूलाई पनि जरुरत हो। त्यो हामी क्रिस्चियनको विरोधी होइनौँ। हामी चाहिँ एउटा क्रिस्चियनको चाहिँ नि गुरु चाहिँ एउटा नेपाली नै जबरजस्ती चाहिँ क्रिस्चियन बनाउने खोज्ने। एक दिन मेरै आश्रममा आएर मलाई जबरजस्ती चाहिँ उसले क्रिस्चियन बन्नै पर्छ भनेर जिद्दी गर्यो, जिद्दी नै गर्यो, असाध्यै जिद्दी गर्यो। अब तिनीहरूलाई बोल्नलाई यस्तो ट्रेनिङ दिएको हुन्छ कि यस्तो उनीहरूले चाहिँ बोल्न सिकाएको हुन्छ, सिकेको हुन्छन् कि म एउटा गुरु भएको हैसियत भएको मान्छेलाई पनि मलाई चाहिँ जबरजस्ती चाहिँ नि यस्तो जबरजस्ती गरे कि त छोड्दै छोड्दैन, छोड्दै छोड्दैन। आखिरीमा मैले चाहिँ उसलाई भने, ठिक छ ल, म क्रिस्चियन म पनि बन्छु ल, तर मेरो चाहिँ त्यो आश्रममा चाहिँ धेरै भगवान्हरू देवी देवताको चाहिँ फोटै फोटो थियो चारैतिर चाहिँ त्यो आश्रममा। अनि त्यो फोटोको बिचमा देवी देवताहरूको चाहिँ योगीहरूको सन्तहरूको चाहिँ त्यो फोटोको बिचमा एउटा क्रिस्चियनको पनि फोटो थियो। क्रिस्चियन चाहिँ जिसस क्राइस्टको पनि चाहिँ त्यो क्रुसमा टाँगिएको त्यो एउटा फोटो पनि थियो त्यहाँ चाहिँ। अनि मैले भने उसलाई त्यो फोटो लिएर आएर चाहिँ ल हेर, यी हाम्रो सबै 33 कोटी देवी देवताहरू जति छन् ती सबै देवी देवताको बिचमा तिमीहरूको देवता जिसस क्राइस्टलाई पनि हामीले यहाँ राखेका छौँ। यी हामी जिसस क्राइस्टलाई पनि हामी चाहिँ पूजा गर्छौँ। हामी चाहिँ यहाँ हामी चाहिँ मुसलमानहरू आए भने नै उनीहरूलाई हामीले ओम भन भन्दैन, जबरजस्ती भन्दैनौँ। हामी चाहिँ मुसलमानहरूलाई तिमीहरू अल्लाह भन्नुहुन्छ, अल्लाह भन भन्छौँ हामी चाहिँ। यदि क्रिस्चियन आए, क्रिस्चियन योगमा आयो भने क्रिस्चियनले चाहिँ ओम भन्न मानेन भने तिमीहरू आमिन भन, तिमीहरू के भाषा बोल, हामीलाई आपत्ति छैन, तर अल्लाह भन, आमिन भन, ओम भन, सक्छौ भने ओम भन, सक्दैन भने तिमीहरू आमिन भन या अल्लाह भन, हामीलाई त्यसमा कुनै विरोध छैन हामीलाई चाहिँ। त जसरी मैले चाहिँ नि यहाँ क्रिस्चियन आए पनि मुस्लिम आए पनि उनीहरूलाई म योग गराउँदिनँ भनेर म भन्दै भन्दिनँ, स्वागत गर्छु मैले चाहिँ भने। यसरी क्रिस्चियनकै चाहिँ गुरु देवता भगवान्लाई पनि हामीले यहाँ यी देवताकै स्थानमा राखेका छौँ हामीले भने। जसरी चाहिँ मैले यसरी चाहिँ मैले हिन्दू धर्म मान्दा मान्दै पनि मैले क्रिस्चियनको चाहिँ भगवान् जिसस क्राइस्टलाई चाहिँ मैले राखेको छु भने ल तिमीहरू पनि मेरो देवी देवतालाई राख्छौ? तिमीहरूले पनि मेरो देवी देवतालाई जसरी मैले राखेको छु तिमीहरूको भगवान्लाई, ल तिमीहरू पनि राख्छौ भनेदेखि म अहिले म क्रिस्चियन बन्छु, ल हो गर्ने हो राख्ने हो भनेर भनेको त्यसको सातो पुत्लो गयो।
बोल्नै सकेन त्यो मान्छे चाहिँ, बोल्नै सकेन। यस्तो जबरजस्ती जिद्दी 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 गरिरहेको थियो त्यो मान्छे। जब मैले यति कुरा गरेपछि उनीहरू त हामीहरूको चाहिँ ती सायद विदेशमा भएको क्रिस्चियनले त्यस्तो नगर्लान्, हाम्रो नेपालमा बनेका नेपाली क्रिस्चियनहरू त हाम्रो देवी देवतालाई चाहिँ थुक्छन्, तिनीहरू चाहिँ च्यात्छन्, थुक्छन्, मुत्छन्, यति अपहेलना गर्छन् तिनीहरूले चाहिँ। मेरो आमा पनि चाहिँ क्रिस्चियन स्कुलमा पढ्नु भएको हो, ब्रिटिसले खोलेको चाहिँ क्रिस्चियन स्कुलमा पढ्नुभएको। त्यहाँ क्रिस्चियन धर्म अनिवार्य त्यहाँ प्रार्थना गर्नै पर्थ्यो। त्यो जिसस क्राइस्टको एउटा क्रस चाहिँ पछिसम्म पनि आमाको साथमा थियो। तर मेरो आमाले त्यो जिसस क्राइस्ट मात्रै होइन, भगवान् विष्णुको असाध्यै श्रद्धा गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो उहाँ चाहिँ। र बेला बेलामा चाहिँ जिसस क्राइस्टको त्यो माला पनि जप्नुहुन्थ्यो उहाँ चाहिँ। अब अहिले चाहिँ नि हाम्रै नेपालीहरू चाहिँ नि जो चाहिँ नि क्रिस्चियन बनेका छन्, यिनीहरू यस्तो चाहिँ नि यस्तो व्यवहार गर्छन् यिनीहरू कि हाम्रो देवी देवतालाई चाहिँ नि थुक्ने, त्यहाँ पिसाब गरिदिने, त्यसलाई चाहिँ बदनाम र अपमान गर्ने त्यस्तो किसिमको क्रियाकलाप गर्छन्। र मैले त्यो मान्छेलाई भने, ल तिमीहरूले पनि जसरी हामीले तिमीहरूको चाहिँ भगवान् जिसस क्राइस्टलाई चाहिँ हामीले हाम्रै भगवान्कै समकक्षमा राखेर पूजा गरेको छौँ भने ल तिमीहरूले पनि चाहिँ मेरो चाहिँ हाम्रो देवी देवतालाई चाहिँ यसरी नै पूजा गर्छौ भने म अहिले क्रिस्चियन बन्छु ल भनेर भनेको त्यो भाग्यो, त्यो मान्छे भाग्यो। त्यसपछि त्यो मान्छे आउँदै आएन। भने अब हामीहरूको चाहिँ जुन चाहिँ त्यो दयानन्द सरस्वतीले चाहिँ मात्रै होइन कि ठुला ठुला बौद्ध भिक्षुहरूले चाहिँ उच्च कोटिको दर्शनहरू चाहिँ श्वासको विज्ञानहरू चाहिँ लेखेको चाहिँ त्यहाँ त्यो नालन्दा विश्वविद्यालयमा चाहिँ भण्डार थियो, ठुलो भण्डार थियो त्यहाँ चाहिँ, जो हामी सबै मानवको लागि चाहिँ कल्याणको लागि चाहिँ तयारी गरिएको निकै ठुलो तप र तपस्या गरेर हाम्रा गुरुहरूले, हाम्रा भिक्षुहरूले, हाम्रा लामाहरूले, हाम्रा चाहिँ पण्डितहरूले, हाम्रा योगीहरूले तयारी गर्नुभएको त्यो आज हामी सामु छैन। त्यो चाहिँ त्यो नष्ट भयो। अहिले त्यो दयानन्द सरस्वतीले जुन चाहिँ हात्तीको बल थियो उहाँसँग चाहिँ, जर्मन वैज्ञानिकले चाहिँ सोद्धाखेरिमा मलाई शब्दले चाहिँ होइन, मलाई व्यवहारले मलाई देखाउनु पर्छ मलाई चाहिँ भनेर भनेपछि त्यो कान्छी औँलाले चाहिँ कान्छी औँलालाई स्तम्भन गरेर तिनवटा घोडाले तानेको रथलाई एउटा कान्छी औँलाले रोकेर देखाइदिनु भयो। भने त्यो त्यस्तो किसिमको चाहिँ नि त्यो तागत, त्यो शक्ति, त्यो ऊर्जा, त्यो इनर्जी, त्यो क्यालोरी त्यतिखेरको दयानन्द सरस्वतीले चाहिँ नि अहिलेको जस्तै चाहिँ नि त्यो सप्लिमेन्टहरू चाहिँ विदेशबाट आयातित भएको सप्लिमेन्टहरू, टनिकहरू चाहिँ नि पोषण र पोषक तत्त्वहरू चाहिँ के खानुभएको थियो र? एउटा योगी मान्छे, त्यो पनि भयङ्कर क्रान्तिकारी मान्छे चाहिँ, तर यस्तो बलवान हुनुहुन्थ्यो, यस्तो शक्तिशाली हुनुहुन्थ्यो, यस्तो विद्वान प्रतिभाशाली हुनुहुन्थ्यो भने त्यस्तो किसिमको चाहिँ यदि चाहिँ हामीहरूले आफूलाई चाहिँ बनाउनु पर्ने छ र बनाउने हो भनेदेखि चाहिँ हामीले यो बाहिरको चाहिँ तागत, बाहिरको दाल भात तरकारी, बाहिरको यो पोषण र पोषक तत्त्व, बाहिरको यो चाहिँ हाई क्वालिटीको चाहिँ यो क्यालोरी, प्रोटिन दुनियाँ भनिन्छ, दुनियाँ यसको व्याख्या गरिन्छ अहिले चाहिँ, त्यो केही नचाहिँदो रहेछ त। एउटा ज्वलन्त उदाहरण दयानन्द सरस्वती। अहिलेको जस्तै चाहिँ मान्छेहरू अहिले जिममा गएर, अहिले अधिकांश युवाहरू जिममा जान्छन् र त्यो हर्मोन्स, कृत्रिम हर्मोन्सको चाहिँ प्रयोग गरेर एकदम बलवान जस्तो देखाउँछन् तिनीहरूले चाहिँ, देखिन्छ पनि चाहिँ, तर क्षणिक मात्रै हो त्यो। केही समयपछि चाहिँ तिनीहरूलाई त्यही उनीहरूको लागि ठुलो समस्या बनिदिन्छ पछि गएर चाहिँ, उमेर बढ्दै गएपछि। भने योगमा हामीहरूले चाहिँ त्यो कृत्रिम हार्मोन्स होइन, एकदम चाहिँ उच्च कोटिको हर्मोन्सको चाहिँ विकास गर्न सक्ने यस्ता योगका प्रविधिहरू छन्। त्यो क्यालोरी चाहिँ यस्तो क्यालोरी कि चाहिँ कुनै पनि चाहिँ त्यो क्यालोरी जुन चाहिँ नि अहिले आविष्कार गरिएका ती शक्तिवर्धकहरू चाहिँ को तुलनामा त्यस्तो केही नखाइकन हाम्रो शरीरभित्रबाट नै त्यो ऊर्जाको विकास गर्ने चाहिँ नि त्यो व्यवस्थापन चाहिँ योगमा छ। तर त्यसको लागि चाहिँ हामीले प्रत्याहारलाई चाहिँ यदि बुझ्यौँ भनेदेखि, जान्यौँ भनेदेखि चाहिँ एउटा घटना, सत्य घटना, यो पनि मैले धेरै पटक बताइसकेको घटना हो। मेरो आफ्नै पिताजी, मेरो पिताजी चाहिँ एकदम मोटो न मोटो हुनुहुन्थ्यो। बसेपछि उठ्न गाह्रो, उठेपछि हिँड्न गाह्रो, यताबाट उता फर्किन पनि सक्नुहुन्न थियो, त्यस्तो मोटो न मोटो मान्छे। यो 21 सालको या 22 सालतिर पनि हुनसक्छ सायद, मलाई अहिले समय त्यति थाहा छैन। 21 या 22 सालतिरको घटना हो यो चाहिँ। नारायणघाटबाट हामी मङ्गलपुरतिर जाँदै थियौँ चितवनमा। त्यतिखेर पुरानो डज हुन्थ्यो, त्यतिखेर ब्याट्री हुँदैन थियो, फलामको ह्यान्डलले घुमाएर चाहिँ त्यो इन्जिन स्टार्ट गर्नु पर्थ्यो। टन्न मान्छे राखेर हामी परिवार नै थियो त्यो बसमा चाहिँ। त्यो भरतपुरको उकालो त्यतिखेर ठाडै उकालो थियो। त्यहाँ चाहिँ चढेपछि चाहिँ एउटा चाहिँ सैनिक, एउटा युवा, त्यो गुरिल्ला ट्रेनिङ गरेको एउटा केटो रहेछ। त्यो केटो चाहिँ पछि चाहिँ थाहा भयो, रक्सी र चाहिँ गाँजा खाएपछि त्यो पागल भयो। त्यो पागल भएर त्यसले त यस्तो चाहिँ गर्यो कि चाहिँ यति मान्छे घाइते बनायो, यति मान्छेलाई चाहिँ उसले त छोएकै त मान्छे लडाइदिइहाल्ने, ढालिहाल्ने, यस्तो फुर्तिलो कि यहाँबाट उफ्री उहाँ पुग्छ, उहाँबाट उफ्री उहाँ पुग्छ। उसले खुट्टाले छोए पनि ढालिदिन्छ, हातले छोए पनि ढालिदिन्छ, टाउकोले छोए पनि ढालिदिन्छ, मान्छे त चाहिँ गन्द्राङ मात्रै ढालिदिन्छ। 200-300 चाहिँ त्यो भरतपुरको त्यो चौरमा चाहिँ मान्छेहरू जम्मा भइसके, पुलिसहरू पनि आए, त्यहाँनिर चाहिँ सबै आए। उसलाई समाउनु कसैले पनि सकेन। नजिक गयो कि त ढालिदिइहाल्छ, लडाइदिइहाल्छ उसले चाहिँ। घाइते नभएको त मान्छे थिएन। त्यति मात्रै होइन, जब मान्छे नजिक नआएपछि त्यो बाटोको छेउमा भएको चाहिँ त्यो सानो सानो गिटीहरू सोरेर हान्न थाल्यो, गिटीले ढुङ्गाले पनि हान्न थाल्यो। त्यस्तो अवस्थामा चाहिँ नि मेरो चाहिँ नि काइलो भाइ सानो थियो त्यतिखेर चाहिँ। अनि त्यो चाहिँ नि बसको चाहिँ नि अघिल्लो सिटमा त्यहाँ चाहिँ नि सानो बच्चालाई काखमा लिएर लुकेर बस्नुभएको रहेछ। कता कता चाहिँ त्यो मान्छेले देख्यो, देख्ने बित्तिकै फुत्त हाम फालेको थियो। ठ्याक्कै चाहिँ त्यो बसको ढोकामा आइपुगेर ढोका खोलेर चाहिँ स्वाट्टै चाहिँ मेरो आमाको हात समात्यो। एउटा हातले हात समात्यो, अर्को हातले चाहिँ त्यो फलामको डन्डी थियो स्टार्ट गर्ने, इन्जिन स्टार्ट गर्ने, त्यो डन्डी हातमा लियो अब चाहिँ, र हान्न तयारी भयो। अब त्यो यस्तो चाहिँ नि त्यो नि गुरिल्ला ट्रेनिङ गरेको केटो हो, हातैले हाने पनि मान्छेले डङ डङ लडाइदिन्छ, या फलामले हान्यो भने त के होला त अब चाहिँ। अनि त्यो देखेपछि चाहिँ मेरो पिताजी सायद उहाँले सच्चा प्रेम गर्नुभएको रहेछ भन्ने कुरा बुझिन्छ त्यहाँ, साँच्चीकै प्रेम गर्नुहुँदो रहेछ। जब आमालाई प्राणको सङ्कटमा आएको देखेपछि मेरो पिताजी चाहिँ बाहिर आउन कता लुक्नुभएको थियो, बाहिर निस्केर आएर चाहिँ खबरदार भनेर चाहिँ औँला ठडाउनु भयो। त्यो लोग्ने मान्छेको खबरदार भन्ने चुनौतीपूर्ण आवाज सुन्ने बित्तिकै त्यो केटोले चाहिँ नि आमाको हात पनि छोडिदियो, त्यो फलाम पनि छोडिदियो। फनक्क फर्केर चाहिँ हेऱ्यो, बाउलाई देखियो। बाउको त्यो चुनौतीपूर्ण त्यो आवाज, खबरदार भनेको त्यो आवाज चाहिँ नि ब्रुक्क उफ्रेको त्यो एकै जम्पमा त्यो बाउको अगाडि आइपुग्यो। अब बाउ चाहिँ मोटो न मोटो, एकदम मोटो न मोटो, त्यो मान्छे चाहिँ पातलो न पातलो, अब चाहिँ त्यो केटो पातलो न पातलो। अब चाहिँ फेरि जस्तै मै हुँ भन्नेलाई पनि चाहिँ एकपटक चाहिँ छोएको चाहिँ ढालिदिइहाल्छ त्यो, त्यस्तो चाहिँ गुरिल्ला ट्रेनिङ गरेको त्यो केटोले। त्यो माथि रक्सी र गाँजा खाएर पागल भएको छ त्यो चाहिँ, अन्धा भएको छ त्यो चाहिँ, होसमा छैन त्यो चाहिँ।
बेहोस जस्तो अवस्थामा छ। त्यस्तो अवस्थामा बाउको अगाडि आएर तलदेखि माथिसम्म हेऱ्यो, के हेऱ्यो अब त्यसले चाहिँ। तर एउटा आश्चर्य, त्यो यस्तो घटना घट्यो, एउटा यस्तो घटना घट्यो। त्यो मेरो पिताजी चाहिँ नि युद्ध कला भन्ने चाहिँ मलाई थाहै छैन, थाहै छैन। झगडाबाट कोसौँ टाढा बस्ने मान्छे उहाँ चाहिँ। तर आमाको त्यो प्राण सङ्कटमा परेपछि चाहिँ मात्रै त्यहाँ अगाडि आउनुभएको उहाँ चाहिँ। र अब त्यस्तो चाहिँ एउटा खेलाडी चाहिँ अगाडि छ। अब त्यहाँ यस्तो घटना घटेको देखियो त्यहाँनिर। त्यो केटोले चाहिँ त्यो बाउलाई चाहिँ हानेर लडाउनुभन्दा पहिला त्यो मेरो पिताजीले के गर्नुभयो, के गर्नुभयो, त्यो मान्छे लड्यो, त्यो मान्छे लड्यो। त्यस्तो फुर्तिलो मान्छे ड्वाङ्ग लड्यो। लड्ने बित्तिकै चाहिँ नि सायद त्यसले के सोच्यो के सोच्यो, टल्ल परी हेरिरह्यो। अनि त्यस्तो चाहिँ मोटो मान्छे एक एक पाइला चाल्न, उठ्न बस्न फर्किन पनि अप्ठ्यारो गाह्रो हुने मान्छे बुरुक्क उफ्रेर चाहिँ त्यो पातलो दुब्लो मान्छेको अगाडि घोडा चढेर बसिदिनु भयो। आश्चर्य! सारा चाहिँ त्यो 300-400 मान्छेको फौज तीन छक परेर चाहिँ हेरे सबैले चाहिँ। मै हुँ भन्ने जस्ता जस्ता चाहिँ मान्छेहरूले पनि त्यसलाई समात्नु ढाल्नु नसकेको मेरो पिताजी चाहिँ नि त्यस्तो मोटो न मोटो मान्छे कहाँबाट तागत आयो, कहाँबाट त्यो फुर्ती आयो, कहाँबाट त्यो जोस आयो? त्यो मान्छेलाई ढाल्ने मात्रै होइन कि लडाउने मात्रै होइन कि त्यो माथि घोडा चढेर बसिदिनु भयो। कच्चा कुचुक्क भयो त्यो मान्छे त, पातलो मान्छे। अनि बल्ल चाहिँ नि ती पुलिसहरू आए, अरू चाहिँ आएर उसलाई चाहिँ बाँधेर अनि बेसरी पिट्दै पिट्दै चाहिँ अनि थानामा लिएर गए। भने अब यसले के भन्छ, यसले के भन्न खोजेको, यसले के देखाइरहेको छ त भने शक्ति चाहिँ नि भित्र छ, तर त्यो शक्तिलाई चाहिँ हामीले निकाल्न जान्यौँ कि जानेनौँ? त्यो शक्ति छ हाम्रो भित्र चाहिँ, त्यो शक्तिको हामीले सदुपयोग गऱ्यौँ कि दुरुपयोग गऱ्यौँ हामीले चाहिँ नि। गाउँमा एउटा मान्छे चाहिँ नि यस्तो मान्छे थियो, इन्डिया र पाकिस्तानको युद्धमा चाहिँ त्यो बम खसेपछि चाहिँ नि भागेको अरे त्यहाँबाट चाहिँ बटालियन नै ध्वस्त भयो, तर त्यो एउटा नेपाली मान्छे चाहिँ बाँच्यो। कसरी बाँच्यो होला त, कस्तो दौडियो होला त, त्यो बमको चाहिँ त्यो छिर्राले त्यो मान्छेले छुनु सकेन। यस्तो त्यो हावा जस्तो उडेन भनेदेखि त त्यो बमले त छल्नै सक्दैन थियो। भने मानिसमा भित्रै शक्ति छ। यी यस्ता दुई चारवटा हामीले ज्वलन्त उदाहरणहरू हामी चाहिँ थाहा पाउन सक्छौँ, बुझ्न सक्छौँ, जान्न सक्छौँ कि हाम्रो शरीरमा त्यो रोग मुक्ति हुने, बल तागत हुने, सौन्दर्य सुन्दरता हुने, निरोगी बन्ने, एउटा मानवलाई चाहिने, एउटा मान्छेलाई चाहिने चाहिँ त्यो यति शक्तिको भण्डार छ, तर त्यो बाहिरको स्थूल शरीरमा चाहिँ छैन। त्यो चाहिँ भित्रको सूक्ष्म शरीरमा चाहिँ त्यो यति शक्तिको भण्डार छ, त्यहाँ औषधि छैन कि, त्यहाँ के छैन, त्यहाँ ज्ञान छैन कि, विज्ञान छैन कि, त्यहाँ क्यालोरी छैन कि, तागत छैन कि, निरोगी छैन कि, रसायन छैन कि, के छैन त्यहाँ, के छैन। तर हामीले प्रत्याहारको चाहिँ विधा र विषयमा कहिले पनि सोचेनौँ, हामीले कहिले पनि पढेनौँ हामीले चाहिँ। जो यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ, तिमीहरूले प्रत्याहारलाई पढ्नै पर्छ। यदि तिमीहरूले प्रत्याहारलाई पढेनौ, प्रत्याहारलाई बुझेनौ, प्रत्याहारलाई जानेनौ भनेदेखि अब योभन्दा अगाडिको अष्टाङ्ग योगको चाहिँ धारणा ध्यान समाधिलाई तिमीहरूले बुझ्नै सक्दैनौ, बुझ्दै बुझ्दैनौ तिमीहरूले चाहिँ। त्यसकारण चाहिँ नि तिमीहरूले चाहिँ यो प्रत्याहार पढ्नै पर्छ, बुझ्नै पर्छ, जान्नै पर्छ। त्यो प्रत्याहारलाई बुझ्न र जान्नको लागि हामीले अन्तर्जगतको स्थूल शरीरलाई होइन, हाम्रो सूक्ष्म शरीरलाई चाहिँ, जुन हाम्रो सूक्ष्म शरीर भनेको चाहिँ यो पाँचवटा हाम्रो चाहिँ इन्द्रिय, ज्ञानेन्द्रिय, अनि पाँचवटा प्राण, प्राण अपान बयान उदान समान, अनि पाँचवटा तत्त्व जो चाहिँ नि पृथ्वी जल तेज वायु आकाश, अनि पाँचवटा तन्मात्रा शब्द स्पर्श रूप रस गन्ध र मन बुद्धि चित्त अहङ्कार, यी सबै गर्ने भने चाहिँ 24 तत्त्व हुन्छ। र यहाँ 19 तत्त्व पनि भनेर वेदान्तमा व्याख्या गरिन्छ। र यहाँ चाहिँ नि 14 तत्त्व पनि भनिन्छ। यहाँ 10 इन्द्रिय र मन बुद्धि चित्त अहङ्कारको सूक्ष्म शरीर पनि भनिन्छ। यो चाहिँ नि सूक्ष्म शरीर चाहिँ नि यो शक्तिको भण्डार हो, यो ऊर्जाको भण्डार हो। यो चाहिँ यसमा के छैन, यसमा के छैन, ब्रह्माण्डमा नभएको त त्यहाँ छँदै छैन, हुँदै हुँदैन। ब्रह्माण्डमा जो जो छ त्यो सबै चाहिँ सूक्ष्म शरीरमा छ। तर हामीले सूक्ष्म शरीरलाई चाहिँ हामीले कहिले पनि सोचेकै छैनौँ, म भित्र चाहिँ मेरो चाहिँ शरीरभित्र चाहिँ स्थूल शरीरभित्र सूक्ष्म शरीर छ। बस हामीले यो स्थूल शरीरलाई नै हामीले चाहिँ सर्वस्व मान्यौँ हामीले चाहिँ। त ऋषि पतञ्जलि भन्नुहुन्छ प्रत्याहार। प्रत्याहारको अर्थ र अभिप्राय हो मैले मेरो सूक्ष्म शरीरलाई चाहिँ पढ्नुपर्छ, मैले मेरो सूक्ष्म शरीरलाई चाहिँ मैले चाहिँ अध्ययन र अनुसन्धान गर्नुपर्छ, मैले मेरो सूक्ष्म शरीरभित्र खोज्नुपर्छ, मैले चाहिँ त्यहाँभित्र के छैन, यहाँ तागत छैन कि, हात्तीको बल छैन कि, त्यो ठनक्क भाँचिएको हड्डीलाई चाहिँ जोड्ने चाहिँ त्यो औषधि छैन कि, त्यो मन चाहिँ भताङ भुतुङ भएको त्यो मनलाई चाहिँ गाढ निन्द्रामा मजासँग सुताएर त्यसलाई चाहिँ नि पुरा जस्ताको तस्तै चाहिँ युवा बनाइदिने शक्ति छैन कि, के छैन यहाँभित्र चाहिँ। त्यो यो चाहिँ नि हामीहरूले जान्न र बुझ्नको लागि चाहिँ हामी अन्तर्जगतको चाहिँ नि सूक्ष्म शरीर जसलाई ऋषि पतञ्जलि प्रत्याहार भन्नुहुन्छ, यो प्रत्याहारलाई चाहिँ हामीले चाहिँ अब अलिकति चाहिँ नि खोतलेर यसलाई हेर्नको लागि आँखा खोलेर होइन, आँखा बन्द गरेर चाहिँ हामीले पढ्नुपर्छ यसलाई चाहिँ। यो आँखा खोलेर जुन आजसम्म हामीले पढ्ने जुन चाहिँ नि हामीले यो प्रविधि अप्नाइरहेका थियौँ, अब यसको ठिक उल्टो चाहिँ अब आँखा बन्द गरेर पढ्नुपर्छ अब हामी चाहिँ। हवस् त, आज समय निकै गइसकेको छ, फेरि हामी चाहिँ यस विधामा नै केही चर्चा गर्नेछौँ र अभ्यास पनि गर्नुपर्नेछ हामीले। बिदा मैले सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा। ओम।